नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर फेरि उस्तै भिडियो लिएर आइसकेकी छु। अनि आज चाहिँ ठ्याक्कै मैले दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ खाजा खाने बेला पनि भयो होइन। आज धान गोड्ने एउटा दिदी आउँदै हुनुहुन्छ, गोड्दै हुनुहुन्छ मतलब। अनि मम्मी बा म पनि भर्खरै गोडेर आएको। आज चाहिँ बिहानदेखि स्टार्ट गर्न पाएन किनकि पानी परिरहेको थियो बिहान, त्यही भएर दिउँसोदेखि स्टार्ट गर्दैछु। अनि यहाँ एउटा हाम्रो छोटे हेर्नुपर्छ, नपाउँदा पनि नहुने, पाउँदा पनि यस्तो छ हौ। 200-300 हालेर किनेर ल्याएँ है आँटा। यसरी खेल्दैपछि पनि कहीँ कहीँ हुन्छ त। त्यहाँ हेर्नुपर्छ अनुहारको गति। हे भगवान्, यस्तो पो हुन्छ त हौ बच्चाहरू पनि। खेल। ल अब चाहिँ म खाजा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ आगो बालेको छु किनकि अब आलुहरू उसिन्नु पऱ्यो भनेर। दिदीलाई चाहिँ चटपटे पनि खानु मन लागेको छ अरे कि, अनि चाउचाउ पनि पकाइदिनु आँटेको, चिउरा र चाउचाउ। खेतालालाई चिउरा चाउचाउ र चटपटे खाजा दिँदैछौँ है साथीहरू आज चाहिँ हामी, किनकि उहाँ चाहिँ नेवार हो नि त, श्रेष्ठ हो। हामीले पकाएको चाहिँ खानुहुन्न कि भातहरू अरू अरू मासुहरू चाहिँ खानुहुन्छ फेरि होइन, भातहरू चाहिँ खानुहुन्न क्या हामीले बनाएको। अनि चाउचाउ पकाइदिन्छु, अब ग्यासमा पकाइहाल्छु, उता आलु उसिन्छु अनि चटपटेको लागि सामान पनि रेडी गर्दै गर्छु। अनि ठ्याक्कै फोन गरेर बोलाउँछु अब एकछिनमा, किनकि चाउचाउ सेलाएपछि फेरि कस्तो नराम्रो हुन्छ नि त पकाएको चाउचाउ, त्यही भएर। मैले आज बिहान घाममा पनि सुकाएँ होइन, यस्तो भइसक्यो। यसलाई चाहिँ म राति बत्ती आयो भने, आज बत्ती आयो भने राति हाल्छु। यस्तो छ। ओइलिएछ आज त। अब यसलाई चाहिँ हाल्ने बेलामा चाहिँ होइन, यो सबै यत्तिकै चाहिँ लगाउने होइन कि यो सबै छुट्याएर लगाउनु पर्ने हुन्छ, मल्नु पर्ने हुन्छ मसलाहरू चाहिँ। अहिले चाहिँ मैले यति नै राखेको। बलिसकेको छ। अब म यहाँ आलु उसिनिहाल्छु चटपटेको लागि, किनकि मलाई एक्लै हुँदा पनि खानु मन लाग्दैन क्या, अनि त्यही भएर आज चाहिँ साथी हुनुहुन्छ खाइदिउँ न त भनेर। योभन्दा धेरै चाहिँ उसिन्न, किनभने किनेर ल्याएको नि त, त्यही भएर। 70 रुपियाँ किलो पो छ त हौ, के गर्नु गाह्रो छ। बुढो एउटाको कमाइले चार पाँचजना पाल्नु परेको छ। धन्न चामलहरू चाहिँ किन्नु पर्दैन। छोप्यो भने छिट्टो पाकेको जस्तो लाग्छ। अनि यहाँ आगो बल्दैछ हो, आगो बल्छ। विज्ञानको हेर न, त्यस्तो गर्नुहुन्न। अब चाहिँ यहाँ प्याजहरू काट्नु पऱ्यो। अनि टमाटर पनि एक दुई दाना रहेछ, हेर किराहरू। यो मकै चाहिँ यहाँ फुच्चेले खेल्यो भनेर यहाँ राखेको मैले। चाहिँ रेडी गरिसकेँ, टमाटर, प्याज, धनियाँ, खुर्सानी। अनि चाउचाउ तिनवटा थियो कि बाबुले ल्याइदिनु भएको, यो एउटा खानु भइसक्यो हाकिमले। अब यहाँ यो तेल चाहिँ म अलिकति चाहिँ यहाँ खन्याउनु पऱ्यो कि, किनभने चटपटेलाई। अझै कस्तै भएको है। चाउचाउ पनि पाक्यो। अब चाहिँ चिउरा भुटिदिनु पऱ्यो क्या, तेल नहालिकन त्यत्तिकै भुटिदिनु रे, साह्रो हुन्छ भन्नुभएको छ, त्यही भएर। आलु चाहिँ पाक्यो पाकेन हौ, ए पाकेछ पाकेछ। यो चाहिँ तासेर उ गर्नु पऱ्यो क्या, चटपटे बनाइदिनु पऱ्यो भनेर। चिउरालाई चाहिँ यत्तिकै भुटिदिनु रे क्या, किनकि चुरुम चुरुम हुन्छ, अलि बुढाबुढी मान्छेले पनि खान सक्नुहुन्छ भनेर चाहिँ हो। तेल नहालिकन यत्तिकै भुटिदिनु। लगभग 3 बज्न आँट्यो, अब चाहिँ आइपुग्ने बेला हुनुभयो। धान गोड्ने खेतालालाई खाजा चिउरा। यहाँ चाहिँ चटपटे बनाउन खोज्दैछु। चाउचाउ, उसिनेको आलु, काँक्रा। चटपटे रेडी भयो कुकरमा।
थाप्नु त। ल है, हामी चाहिँ फेरि धान गोड्नलाई हिँडिसक्यौँ खाजासाजा खाएर। दिदी, तपाईँलाई आजको खाजा कस्तो लाग्यो त?
एकदम ठिक।
ठिक थियो? बिचरा यत्रो काम गरिदिनुहुन्छ, चाउचाउ चटपटे दिन्छ खाजा होइन?
मासु ल्याएर पकाउनु पर्थ्यो नि त।
आमै नि त भयो। मेरो प्यारी दिदी अब जाने रे, राम्री दिदी। लेकतिर के गर्नु गाह्रो छ हौ दिदीहरूलाई पनि है।
हो नि।
हाम्रो चाहिँ अझै यहाँ गोड्न बाँकी नै छ। हिलोले खाएको हो खुट्टा। आमै।
के अरे गोड्नु है, खाएपछि त अल्छी लाग्छ।
साँच्चै खाजा नखान्जेल बरु काम गर्नु जाँगर आउँछ है।
काम गरेको थियो कि यही सक्नु गाह्रो छ।
म भित्तातिर दिदी छेउतिर लागिसक्नु भयो है। अब चाहिँ सुरु भइसक्यो हाम्रो ड्युटी अफिस। अफिस। ए ओ रुँदै आएछन् है तपाईँको छोरो, दुध खुवाउन दिदी। आऊ।
किन आएको तिमीहरू यहाँ?
है। यस्तो हो है, यस्तो हुन्छ नि किसानको छोराछोरी, ओ घाँस दाउरा मात्रै।
किन है?
नाम्लो दोरी देखेन हातमा, घाँस काट्ने हिँडिरहेछन्, किन आएको किन आएको।
उतै काटेर आउँथ्यो बाख्रा। अनि हिँड्दाखेरि बिरालो हिँडेको बरु थाहा पाउँछ अरे, आइमा हिँडेको थाहा पाउँदैन अरे।
थाहा नपाउनु हिँड्ने।
भागेमानी मान्छे त्यसरी हिँड्छ अरे ल।
हजुर।
उता चन्द्रेको दिदी कमला ऊ हिँडेको थाहै पाउँदैन।
एकछिन बस्नु सक्दैन हौ, ममा कि ममा, ममा कि ममा। तपाईँलाई ल हामीले चाहिँ यता चाहिँ सकायौँ, अब फेरि यताको पालो बाँकी। राम राम। अब जाउँ घरतिर। पानी छैन, पानी नलाई गर्ने।
यिनीहरूसँग रत्ती छ नि।
के है?
म पनि बोक्थेँ नि यहाँ।
कति मजाले काटेछन् है।
ले लु।
हौ आऊ यता हेर त गोपाल। हो हो हो, अब बाहरको गफ चल्दैछ। यो चप्पल लिएर घर हिँड। यहीँ होस् लु, खुचिङ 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 खुचिङ। चप्पल लाउनु छैन, हाल धेर। जाऊ लिएर आऊ, टाउको भरि माटो हालेछ। त्यही त। आइ आइ आइ, खाना नपाएको जस्तो जति खाना दिए पनि बेहोरा देखाउने यो। कोठाको हालत यस्तो छ, घरको हालत ठ्याक्कै। आज चाहिँ ढिलो भयो कि काम गर्दा गर्दा यस्तो फोहोर छ। अब यो नबढारी जाँगर आउँदैन मलाई। यता पनि बढार्नु छ, आगो बाल्नु छ। आज चाहिँ ग्यासमा बसाइदिन्छु, यतिखेर भइसक्यो। यहीँ खाना बसाल्थेँ कि ग्यासमै, अब कति 6 बज्न लागिसक्यो, त्यही भएर यहीँ ग्यासमै भात बसाल्थेँ। इस, यो अघिको यति रहेछ, छोपिरहेको थिएँ, खाइदिनु पर्यो। अब भोक भोक लाग्यो। अनि अब मसलाहरू रेडी गर्नु पऱ्यो, किनकि आज पनि मासु, हिजो पनि मासु, आज पनि मासु, यस्तै मासु खायो भने त मासिन्छ होला हौ। मम्मी लिन जानुभएको छ। अनि चाहिँ मसलाहरू मासु अनि यहाँ आगो आगै बल्दैन हौ, माथि रिस उठेर आउँछ क्या। बल्ल फुक्दा फुक्दा रिङ्गटा लाई फुक्दा बल्यो। अब चाहिँ मसलाहरू रेडी गर्नु पऱ्यो। अनि यो भाँडाहरू चाहिँ बाहिर भिजाउनु पऱ्यो, यत्तिकै फेरि राखेको मनै पर्दैन, फोहोर हुन्छ धेरै। मेरो बाबु चाहिँ आज 7-9 बजी नै सुत्यो। खाना पकाउँदै थिएँ म चाहिँ, बिचरा त्यो दिउँसो माम खाएको थियो, त्यति हो सुत्यो। भरे कस्तो माया लाग्छ कि के गर्नु, चाँडै खाना पकाउनु पनि अब कामै कामले भ्याउँदैन। फेरि घरमा हेर्ने मान्छे पनि छैन, मामै नखाइ सुत्यो, के गर्नु। अब म चाहिँ अझै तरकारी पकाउनु पर्ने छ। अब खानाहरू चाहिँ रेडी भइसक्यो, मसलाहरू, अनि अब तरकारी पकाउनु पर्ने छ। अनि बुढो पनि आउनुहुन्छ अलिक बेरमा, अनि खाने। मेरो छोरो चाहिँ सुत्यो। अब यो झुल लगाइदिनु पऱ्यो कि फेरि झुल यहाँ त लामखुट्टे पो छ हौ कति धेरै। चक्लेट खानु पऱ्यो कि, यो चाहिँ मेरो फेभरेट हो है फेरि। एउटा चक्लेट पनि खान्छु। उसिनेको भुटन, खसीको भुटन, प्याज रेडी, मासु पनि मम्मीले।
यसलाई चाहिँ बिरेर पकाउनुपर्छ।
यसलाई पहिला भुटेर निकाल्नु पर्ला।
त्यो कराइ हुन्छ त फेरि।
कि यहाँ भुट्नु पर्ला है ग्यासमा है।
ग्यासमा त्यो छैन, कालो अन्डा पकाउने त्यसमा ठिक हुन्छ।
त्यही त, फेरि उहाँ डढ्छ।
झोल हाल्नु पर्दैन, झोल हाल्नु पर्दैन।
यहीँ भुट्छु बरु। हुन्छ। साथी नभएपछि चाहिँ सुत्यो। आज त 7 नबजी पो सुत्यो, खानै नखाइ। यति त चाहिन्छ मासुलाई। हाम्रो यता र उता भान्सा।
धेरै अलिकति भुँडी गनाउँछ है।
ए
तेल खरेर।
यता मम्मी उता म। ओ आइपुग्नु भयो हाम्रो राजाज्यू, श्रीमानज्यू। यता कस्तो भयो त? वाउ। अरे के गर्नु बिचरा हाम्रो बा। ल यो मान्छेहरू यस्तो छ पारा, ठिक्क खाना खाने भनेपछि थाहा पाएको हो। अघि भर्खर सुताएर आएको। ल साथीहरू, अब चाहिँ छोरो पनि सुतिसक्यो, अब चाहिँ म पनि सुत्छु। कस्तो ठ्याक्कै खाना खाने बेलामै उठ्तिर आएको के। अनि बुढोले लिनुभयो अलिबार। धन्न आज बुढो अलिक छिटो ड्युटीदेखि आउनुभएछ र मात्रै, नभए 8-9 बज्थ्यो। अनि अब चाहिँ सुतेको, छोरो फेरि सुतिसक्यो, अहिले फेरि उठ्न बेर छैन। आजलाई यति नै, बाई बाई।